सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको यो मेरो फ्रेममा मितेरी पुल देखाइरहेको छु। यो मितेरी पुलमा अहिले यो साधारण दिनमा पनि यति धेरै भिड छ। यो मितेरी पुलको माध्यमबाट दुईटा पार्क जोडिएको कारणले गर्दा दुईटा पार्क ओहोर दोहोर गर्न निकै सहज भएको छ। यो सहज बनाइदिनु हुने हाम्रा 2113 देखि 2117 वालाका धेरै दाताहरू हुनुहुन्छ। उहाँहरूको आर्थिक सहयोगमा यो निर्माण भएको यो मितेरी पुलले निकै राम्रो सहुलियत भएको छ, सहज भएको छ। पुलको काम साँच्चै नै पुलको काम गरेको छ यसले। यदि यो पुल नहुने हो भने दुईटा पार्क जोड्नलाई निकै गाह्रो हुन्थ्यो होला, होइन, निकै असहज हुन्थ्यो, यहाँ आउने पर्यटकहरूलाई निकै गाह्रो हुन्थ्यो। र अहिले यो श्रम सस्कृति पार्कमा फरक फरक टाइपका अनुहारका, होइन, वर्णका पर्यटकहरू आइराख्नु भएको छ। विशेष गरी तराई क्षेत्रबाट अहिले अत्याधिक मात्रामा आन्तरिक पर्यटकको आगमन छ। विशेष गरी यो रोज गार्डनमा रोज फुल्दा त यहाँनिर त्यति बेला पूर्णियाका थुप्रै हाम्रा छिमेकी मुलुकबाट पनि आउनु भएको थियो यो पर्यटकहरू। यसरी यो पार्कमा हरेक दिन शुक्रबार र शनिबार र पब्लिक होलिडे, सार्वजनिक बिदा मात्र नभएर अरू दिनमा पनि यसरी पार्क घुम्नेहरूको अहिले निकै भिड छ। साधारण दिनमा पनि नर्मल्ली पनि अहिले यहाँ हरेक दिन 500 जनाको आगमन हुने देखिएको छ यो टिकटको हिसाबले गर्दाखेरि। र यति अहिले भर्खरै म काठमाडौँबाट आउनुभएका टिमसँग भेट भएको थियो। उहाँहरू हतार हतार हुनुहुन्थ्यो र मैले उहाँहरूको खासै भिडियोहरू पनि लिन सकिनँ। थोरै गफ गर्दाखेरि उहाँहरूले धन्यवाद दिएर जानुभयो। यो असाधारण तरिकाले, साधारण तरिकाले नै असाधारण काम भएको छ यहाँ। यो वास्तवमै हामीले सोसियल मिडियामा हेर्नु र यहाँ आएर हेर्नुमा आकाश जमिनको फरक रहेछ। यति बृहत रहेछ, यति व्यापक रहेछ, 4 घन्टा घुम्दा पनि हामीले सकिनौँ भनेर उहाँहरूको प्रतिक्रिया आएको थियो। र त्यसै गरी बिहेमा आउनुभएका जन्ती पनि फुइसरे चोकमा पार्किङ गरेर यहाँनिर आउनु भएको थियो घुम्नलाई। भनेपछि यहाँ धरान आइकन अथवा धरानका नजिकै उहाँहरू खास पूर्वको जन्तीमा आउनुभएको रहेछ। इटरीबाट यता लागेर होइन एकछिन पनि घुमेर जाउँ भनेर, तर उहाँहरू चाहिँ टाइमै भएन। थोरै टाइमले गर्दाखेरि धेरै घुम्न पाउनु भएन उहाँले। तर आधिकारिक अलिअलि भए नि यहाँको जानकारी लिन पाउनुभयो। ट्याक्क मसँग नि भेट भयो, मैले पनि केही जानकारी दिने कोसिस गरेँ। उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो र यसरी नै हाम्रो ठाउँमा पनि बनाउन पाए भन्ने उहाँहरूको पनि एउटा चासो थियो। त्यसको लागि चाहिँ जनप्रतिनिधि, तपाईँको जनप्रतिनिधि कस्तो छ भन्ने कुरोले पनि फरक पार्दछ। सबै भ्रष्टाचारी छैनन्, सबै खराब छैनन्, राम्रा छन्, तर राम्रालाई पार्टीभित्र पनि अलिकति ओझेलमा पार्ने काम गरिन्छ। किनभने पार्टी चाहिँ अहिले चाहिँ हरेक सबै पार्टीहरू पुराना, विशेष गरी पुराना पार्टीहरू चाहिँ एक हिसाबले भन्दाखेरि माफियाहरूको कब्जामा भन्दा नै हुन्छ। कसरी कमाउने भन्ने मात्रै हुन्छ, कसरी बनाउने भन्दा पनि कसरी कमाउने भन्ने हुन्छ। एउटा योजनाबद्ध तरिकाले प्लानिङहरू गरिन्छ र त्यहाँबाट अत्याधिक कमाउनको लागि योजना बनाइन्छ। त्यसकै हालकै एउटा नतिजा देखिन्छ। पोखरा एयरपोर्ट बनाउँदा र ललितपुर हेलिप्याड बनाउँदाखेरि 13 करोडको लागतको हेलिकप्टरमा कति करोड त भ्रष्टाचारै भएको भन्ने बुझिन्छ, होइन। अब अरबमा भ्रष्टाचार भएर छ भने चाहिँ अब पोखरा एयरपोर्टदेखि थुप्रै छ सिभिल एभिएसनको डिजीलाई पक्राउ गरेर कारवाही गर्ने पनि छ र त्यस डिजीलाई सहयोग गर्नको लागि दलमा आबद्ध शीर्ष नेता, तत्कालीन मन्त्रीहरू सबै यो विषयमा तानिने देखिन्छ। त्यसो भएको कारणले कोही पनि चोखो रहेन रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। चोखो चाहिँ अब यहाँ साधारण भ्रष्टाचारीलाई कारवाही गर्नको लागि पनि अथवा छानबिन गर्नको लागि पनि एउटा अलिअलि भ्रष्टाचार गरेको मान्छेले नै दिनुपर्ने अवस्था छ। मुलुक यो अवस्थाबाट गुज्रिरहेको छ। त्यही भएर पनि अहिले धरान उपमहानगरपालिकाका मेयर होइन, यो श्रम संस्कृति पार्कका परिकल्पनाकार मेयर हर्क साम्पाङ राईद्वारा जुन दर्ता गरिएको पार्टी श्रम संस्कृति पार्टीले अहिले छोटो समयमै नेपालभरि नै त्यसको माहौलहरू राम्रो बन्दैछ। किनभने मैले धेरै पटक भनेको पनि छु, श्रम संस्कृति पार्टीको भविष्य के भनेर धेरैजनाले मलाई सोध्नु पनि भएको थियो र त्यसमा मैले मेरो एउटै उत्तर खाली हुने गर्दछ। पुराना भन्ने दलहरूको काम कारबाहीबाटै होइन श्रम संस्कृति पार्टीको चाहिँ भविष्य निर्धारण हुन्छ भनेर भनि पनि रहेको छु। साँच्चै नै त्यो सही पनि हो, किनभने पुराना दलहरू लोकतान्त्रिक छन् होइन, हरेक कुराले होइन नमस्कार गर्छन्, यति सत्कारी छन् होइन, हरेक हिसाबले राम्रो छन्। तर के गर्नु, एक दुईवटा बानी साह्रै नराम्रो छ। त्यो एक दुईवटाले गर्दाखेरि त्यो 30वटा लक्षण चाहिँ दुईवटा लक्षणको कारणले गर्दाखेरि खत्तम, त्यसले नै सबै मुलुक ध्वस्त बनाउने भएको कारणले गर्दाखेरि हामीलाई बरु दुई चारवटा लक्षण राम्रो होस्, बाँकी नराम्रो होस् होइन, त्यस्तो लाग्न थालिसक्यो अहिले हामीलाई। वास्तविक हो पनि, हुन त सबै लक्षण भएको नै चाहिन्छ, बत्तीसै लक्षणले भरिपूर्ण नै भएको त राम्रो हो। तर अहिलेको अवस्थामा कमसल बिउबाट चाहिँ उत्तम बिउ त उत्पादन गर्न सकिँदैन होइन। लोकल राँगोबाट उन्नत गाई अथवा लोकल गाईबाट उन्नत गाईहरूको त हामीले परिपूर्ण गर्न सकिँदैन। उन्नत गाईको लागि त्यसको धेरै प्रक्रियाहरू छन् है। सबैभन्दा हामीलाई त उन्नतै चाहिने हो, तर त्यो अवस्था त छैन। नभएको हुनाले लोकलबाट को उन्नत लोकल खोज्ने हामी प्रयास हो अहिले। त्यो प्रयास चाहिँ अहिले जनताहरूले गरिराख्नु भएको छ। अहिले छोटो समयकै अहिले अन्तरालमा श्रम संस्कृति पार्टीले जुन स्थान हासिल गर्दैछ त्यो चाहिँ पुराना भन्ने दलहरूको दम्भ, घमण्ड होइन, अकर्मणीयताको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई ऊर्जा मिलिरहेछ। वास्तवमा त्यो जनता एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने दलहरूले अथाह चाहिँ मौका पाएको हुन् दलहरूले, यति धेरै दलहरूले मौका पाए होइन, त्यो भनेर साध्य छैन। त्यत्रो मौका पाउँदा नि गर्न नसके पछाडिको यो अहिले जनताको उकुस मुकुसता हो यो होइन। त्यसो भएको कारणले गर्दाखेरि जनता चाहिँ दलहरूले इभन श्रम संस्कृति पार्टीले पनि के चाहिँ बुझ्नु आवश्यक छ भने यी दलहरूले गरेका कमी कमजोरीहरूलाई चाहिँ नयाँ भन्ने पार्टी श्रम संस्कृति पार्टीले चाहिँ विशेष गरी क्याच गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र जनता र ग्राहक कहिले पनि आफ्नो हुँदैन, गरिन्जेलसम्म मात्रै आफ्नो हो होइन, सेवा सुविधा दिइन्जेलसम्म मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि जहाँ सुविधा हुन्छ, जहाँ सेवा पाइन्छ त्यो जनताहरू त्यहीँ गइ नै हाल्छन्। तर नेपालमा चाहिँ बढी चाहिँ आश्वासन दिएर झुक्काएर होइन बटुल्ने काम अहिलेसम्म भइरहेको थियो र जनताहरूलाई पटक पटक धोका दिएर होइन आफू आफ्नो पार्टी र आफन्तहरूलाई चाहिँ खाली मुहाली होइन कमाउने कमाउ धन्दामा भन्दा उनीहरूको हरेक कुरो चाहिँ उत्थान भएको देखिन्छ। हिजोसम्म सुकुम्बासी भएर बस्ने मान्छेहरूको अहिले भैँसेपाटीमा महल छन् होइन, ठुल्ठुला बिजनेसहरू छन्। त्यो कहाँबाट आयो भन्दा त ती त्यस्तै अब अहिले एयरपोर्टबाटै खुलेको होइन, अरबौँ रुपियाँको भ्रष्टाचार भएको छ होइन। वाइट बडीमा त्यत्तिकै भएको छ, टेरामेक्समा त्यत्तिकै भएको छ, हरेक कुरोमा इभन पशुपतिमा लास जलाउने एउटा मेसिनमा शुद्ध भ्रष्टाचार भएको छ। अहिले धरानको घोपा क्याम्प हस्पिटलको समस्या भनेको त्यहाँनिर एमआरआई मेसिन नयाँ प्रक्रिया खरिद प्रक्रियामा अनियमितता भएको कारणले गर्दाखेरि त्यो चाहिँ अख्तियारमा परेको कारणले गर्दाखेरि अख्तियारले फैसला नगर्ने अनि फैसला नगरिकन अर्को प्रक्रियामा जान नमिल्ने भएको कारणले गर्दाखेरि यहाँ सेवा सुविधाबाट वञ्चित छ र त्यसको फाइदा चाहिँ प्राइभेट हस्पिटलहरूले लिइरहेको र जनताहरू चाहिँ अझै मार्कामा परेको छन् जनताहरू होइन, जसले चाहिँ स्वास्थ्य सहज रूपले पाइरहेको छैन। त्यसो छ। र यो कारणले गर्दा पनि अहिले यो मुलुकमा जनताहरूले परिवर्तन खोजिरहेछन्। त्यो परिवर्तनको आभास दिन सक्ने अहिलेसम्म खासै निस्केका छैनन्। त्यसै अवस्थामा थुप्रै बाजेको पेडाहरू त आउँदैछन् होइन, तर त्यो पेडाहरू कुन चाहिँ राम्रो होइन, कुन चाहिँ मिसावट रहितको होइन, कुन चाहिँ मिसावट छ भन्ने कुरो चाहिँ जनताले थाहा पाउनुपर्ने अवस्था छ। त्यसै क्रममा अहिले श्रम संस्कृति पार्टीले जुन हिसाबले आक्रामक हिसाबले पुराना भन्ने दलहरूलाई आछु आछु पार्दै अगाडि बढिरहेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पनि एउटा विकल्प हुनसक्छ भन्ने आम जनताहरूको एउटा अहिले बुझाइ छ। त्यही बुझाइको कारणले गर्दाखेरि नै अहिले हरेक ठाउँमा आक्रामक रूपले सङ्गठन विस्तार भइरहेछ, जनताको सहभागिता बढिरहेछ। यो कुरो यो किन भइरहेछ भन्दा त अहिले मैले जोड्न खोजेको चाहिँ यहाँ अघि बिहेमा आउनुभएको जन्तीहरू आएर यहाँ जुन उहाँहरूको अभिव्यक्तिहरू सुने मैले है, र विशेष गरी धरानभन्दा बाहिरबाट अहिले अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरूको आगमन भइरहेछ। उहाँहरूको एउटै भनाइ छ, गरे के हुन्न रहेछ त होइन, हाम्रो पुराना नेतृत्वले चाहिँ नगरेर गफ मात्रै लगाएर नभएको रहेछ। गफ गरे अनुसार उत्पादन गरेको भए, काम गरेको भए, रिजल्ट दिएको भएदेखि चाहिँ कति राम्रो हुने रहेछ त होइन। विकास गर्नको लागि धेरै समय कुर्नु पर्दैन रहेछ र ठुल्ठुलो अरबौँ रुपियाँको बजेट पनि चाहिँदैन रहेछ, लाखबाट पनि गर्न सकिँदो रहेछ भनेर श्रम शक्ति पार्कको हेरिसके पछाडि उहाँहरूले भन्ने नै त्यो छ। अहिले हरेक यहाँ पर्यटकहरूको मुखरबिन्दुबाट सुनिने शब्दावलीहरू नै यही छ, गरे नहुने रहेछ त भन्ने छ। अब त्यो गर्नको लागि साहस चाहिन्छ, आँट चाहिन्छ, इमान्दारिता चाहिन्छ। त्यो चिजहरू चाहिँ अहिलेसम्म हाम्रा राम्रा भन्ने नेतृत्वबाट चाहिँ नपाएको, नदेखिएको भएको कारणले गर्दाखेरि रक्षापाङलाई चाहिँ अहिले राष्ट्र बनाउनमा चाहिँ उहाँको यो योजना भूमिका एकदम उत्कृष्ट छ भनेर भनिरहनु भएको छ। हाम्रो चाहिँ एउटा के छ भने फेरि हामी जनताहरू चाहिँ एउटा साधारण काम गरिदियो भने त्यसमै वाहवाही हामी गर्ने चलन छ। जस्तो हामीले त बारम्बार भनिरहेको छौँ र हर्क साम्पाङले भनिरहनु भएको छ, मैले कोकाबाट 42 किलोमिटरको पानी लिएर खुवाएँ, त्यो मात्रै होइन, मैले अझै धेरै गर्नु छ होइन, मलाई अझै धेरै गर्नु छ, यो त मेरो त सुरुवाती हो भनेर साँच्चै नै अब कोकाबाट 42 किलोमिटर पानी ल्याएँ भनेर ताली बजाउँदै बस्ने होइन, अझै धेरै काम गराउने, किनकि म गर्छु, म सक्छु भनेर होइन, म गर्न सक्छु, म गर्छु भनेर आँट गरेको मान्छेलाई नै दिने हो होइन मौका चाहिँ। र गफ मात्रै लगाएको छैन, काम पनि गरिरहेछन्। होला 100% भने जतिको काम भएको छैन, हुँदैछ, तर एटलिस्ट गर्दैछ होइन भन्ने चाहिँ महत्त्वपूर्ण कुरो। तर यहाँ चाहिँ हामी 84मा गर्छौँ, 85मा गर्छौँ, 86मा गर्छौँ भनेर अलि भ्रमित बनाएर आएछन्। वास्तवमै त्यस्तो दिग्भ्रमित नहुनको लागि पनि अनुरोध छ, जसले गरिरहेछन् होइन, जसले गर्दैछ उसलाई नै सहयोग गर्ने, सपोर्ट गर्ने हो। जब गर्दैनन् छोड्ने हो होइन। जब टेस्टेड हुन्छन् नि, टेस्टेड भइसकेपछि के हुन्छ भने गर्नु सक्छ कि सक्दैन भनेर थाहा हुन्छ। अब यो 33 वर्षसम्म हामीले टेस्ट गरेर गर्नु सक्दैन भन्दै पनि हामी चाहिँ खालि त्यही व्यक्तिमा, त्यही नेतृत्वमा भर परिरहँदा, त्यही पार्टीमा भर परिरहँदाखेरिको अहिलेको यो विकराल समस्या हो अहिलेको जुन भ्रष्टाचार सम्बन्धी। अब यहाँनिर धरानकै कुरो गर्ने हो भने सर्द जलधार होइन, यो एडिबीको, एयरपोर्टको, बस पार्कको सबै कुरोको यहाँ छानबिन गर्ने हो भने यो मठ मन्दिरहरूको होइन, अनि महेन्द्र कलेजको जग्गाहरूको मात्रै छानबिन गर्ने हो भने नि 70% धरानका पार्टीको, पुराना पार्टीका नेतृत्वहरू चाहिँ कारवाहीमा पर्ने हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब कारवाही कसले गर्ने त भन्ने चाहिँ त अख्तियार आफ्नै छन् होइन, प्रशासन आफ्नै छन्, हरेक कुरो आफ्नै छन्, जो छानबिन गर्नको लागि बनाएको समितिहरू त्यो भएर भएको कारणले पनि आयु लम्बिरहेछ गलत गरेर पनि। तर अब त्यो आयु चाहिँ छोट्याउनुपर्छ। त्यो छोट्याउनको लागि चाहिँ जनता नै सजग हुनुपर्छ।
जनताले जब नयाँ नेतृत्व छान्छ, असल नेतृत्व छान्छ, तब ती त्यस्ता तत्त्वहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउन सक्ने हैसियत भएको नेतृत्वको आवश्यक छ, खोजी छ। त्यो खोजी पहिल्यैदेखि हो, तर हामीले झुकाइराखे, म चाहिँ एकदम असली हो अनि फलाना नक्कली हो भन्दै झुक्काइरहेको थिएँ। अब चाहिँ झुक्किनुहुन्न भन्ने कुरो, असली र नक्कली चाहिँ अब छुट्याउनको लागि, असली राजकुमार हो कि नक्कली भनेर छुट्याउनको लागि चाहिँ अब चाहिँ त्यो उसको अभिव्यक्ति, उसको एउटा बाहिरी आवरणले होइन, अब चाहिँ काम कति गर्छ होइन भनेर हेर्नुपर्ने हुन्छ। र श्रम संस्कृति पार्टीले चाहिँ जुन अहिले नेपालको अधिकांश क्षेत्रमा सुरु गरेको श्रमदानको जुन एउटा श्रमदान सुरु गरेछन् होइन, कुनै ठाउँमा बृहत भएको छ, कुनै ठाउँमा साधारण भएको छ। अहिले धरान पछाडि काठमाडौँमा व्यापक हुँदैछ र यसरी नै नेपालैभरि 753 पालिकाको पनि हरेक निकायमा वडामा यसरी यो अभियान चलाउने हो भने पक्कै पनि श्रम संस्कृति पार्टी एक नम्बर हुन सक्छ। त्यसको लागि चाहिँ अहिले समितिमा बसेका होइन जिम्मेवार व्यक्तिहरू एकदम चाहिँ सजग हुनु आवश्यक छ होइन। किनभने कहिले कहिले नियत नहुँदा हुँदा पनि होइन फस्न सकिन्छ। त्यो चाहिँ के हो भने अध्ययन नहुँदा, त्यो बारेमा अध्ययन नगरिकन अगाडि बढ्दा, हाम फाल्दा होइन भइहाल्छ नि, केही हुन्न भन्ने हिसाबले चाहिँ काम गर्दा पनि त्यो नतिजा आउनु सक्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको फसाउने नियत हुन्छ होइन, कतिपय कुरोमा चाहिँ काम गर्दै गर्दै आफै पनि फसिन सकिन्छ। त्यसो हुनाले फसिनबाट चाहिँ कसैले यदि नियतवश फसाउन चाहन्छन् भने चाहिँ त्यो चिजमा चाहिँ चनाखो भएर देशको लागि, माटोको लागि होइन अगाडि बढेर काम गर्ने, योगदान दिने हो भने हरेक व्यक्तिले पक्कै पनि यो मुलुक आजको अवस्थाभन्दा पक्कै पनि माथि उठ्छ। हिजो पनि हुँदै नभएको भएको होइन, भएको हो नि होइन। एयरपोर्ट बनिएको हो, एयरपोर्ट बनियो होइन, थुप्रै चिज हेलिप्याड बनियो, बनिएको हो नि। अब पुरानो दलहरूको एउटा दम्ब चाहिँ के छ भने हामीले केपी ओलीले धरहरा बनाए, केपी ओलीले टनेल बनाए, केपी ओलीले एयरपोर्ट बनाए, केपी ओलीले भ्यू टावरहरू बनाए भने के हो, बनाएकै हो होइन। उहाँहरूकै नेतृत्वमा, पुरानै नेतृत्वहरूको यो कन्सेप्टमा होइन बनियो त। तर त्यो चिज कति सान्दर्भिक थियो, कति उपयुक्त थियो होइन, र त्यहाँबाट त्यसले मुलुकले कति रिटर्न पाउँदैछ भन्ने कुरो विषय प्रमुख हो। र विशेष गरी पोखरा एयरपोर्टको विषयमा त हामीले सुरुमै हामीले पनि यसको एगेन्स्टमा हामीले बोलेको थियौँ होइन, यो गलत हो। किनभने त्यति बेला निजगढको पनि कुरो उठिरहेको थियो होइन, भैरवा पनि उठिरहेको थियो। अनि पोखरा र भैरवा बनाउनुभन्दा निजगढमा बनाऊ, निजगढमा बनाउँदाखेरि पूर्व र पश्चिमको एउटा बिचमा रहने हुनाले होइन सबैतिर त्यो एयरपोर्टले काम गर्ला। अब त्यो टेक्निकल हिसाबले पनि निजगढ चाहिँ अलिकति बेटर हो भनेर भनेका छन्। अब के कति हो त्यो चाहिँ अब कतिको त्यो फिजिबल छ त्यो त थाहा भएन, तर टेक्निकल अडिटहरूको हिसाब गर्ने हो भने चाहिँ फिजिबिलिटी रिसर्चहरू हेर्ने भने चाहिँ त्यो हो पनि रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बनाउनु त एयरपोर्ट बनाए पोखरामा, अब त्यो एयरपोर्टको कारणले गर्दाखेरि प्याराग्लाइडिङको त्यत्रो पोखराको एउटा पर्यटन चाहिँ प्याराग्लाइडिङ पनि धानेको थियो। संसारभरिका पर्यटकहरू चाहिँ आउँदा झन्डै झन्डै 70 to 80%ले प्याराग्लाइडिङ गर्थे। त्यसले गर्दाखेरि त्यहाँ प्याराग्लाइडिङ पाइलटहरू, कम्पनीहरू यति व्यस्त थिए होइन, एक वर्षमा होइन 70-75 लाखसम्म सेलरी थाम्नेहरू होइन थिए त्यति बेला। 72 लाखसम्म हाइएस्ट होला थाप्नेहरू थिए। त्यसमा टिप्सहरू पाउँथे होइन, त्यसमा इक्विपमेन्टहरू कति बिक्री हुन्थे है, धेरै कुरोहरू थिए। अब एयरपोर्ट बनाइदिएर न एयरपोर्ट चल्यो न प्याराग्लाइडिङ, अहिले प्याराग्लाइडिङ त ध्वस्त नै बनाए। अब वर्ल्डको टप 10 भित्र पर्ने पोखरा एयरपोर्ट होइन, पोखराको प्याराग्लाइडिङ जुन स्पोर्ट्स थियो, एडभेन्चर स्पोर्ट्स, विभिन्न देशबाट रसियनहरूले त अब विन्टरमा बढी रसियनमा एक्टिभिटिज आउटडोर नहुने हुनाले नेपालमा उनीहरूको रसियन च्याम्पियनसिप नेपालमा गर्थे होइन। वर्ल्डको टप 10 भित्र पर्ने भनेपछि त सोचौँ न अब कस्तो छ र होइन त्यहाँको चाम।
फेब्रुअरीमा जुन इभेन्ट गरिन्थ्यो होइन, अन्तर्राष्ट्रिय इभेन्ट नै हुन्थ्यो, त्यहाँ विदेशीहरू कति पाइलट, राम्रा राम्रा पाइलटहरू आएर होइन पोखरामा फ्लाइङ गर्थे, त्यसको चामै अर्को थियो क्या। हो त्यो एयरपोर्टमा अकुत भ्रष्टाचार गर्नु रहेछ, अनि त्यो गलत नियतबाट त्यो कन्सेप्ट बनाएर बजेट होइन ऋण ल्याएर बनाएर अब त्यो एयरपोर्टकै कारणले गर्दाखेरि अब त्यो सबै नसक्ने भयो भनेर त्यो संरचना नै चाइनालाई हस्तान्तरण गर्नुको अब विकल्प छैन, किनकि हामी आफैले चलाउन सक्दैनौँ, त्यो सामर्थ्य नभएपछि के गर्ने त भन्दा त अब साउलाई बुझाउनु पर्ने हुन्छ। त्यो अवस्था छ क्या अहिले पोखराको। त्यसले गर्दाखेरि त्यहाँ भइरहेको चलिरहेको त्यत्रो बिजनेस अहिले डामाडोल भयो, न आफू चल्न सक्यो न अरूलाई चलाउन दियो क्या। यस्तो छ हाम्रो चाहिँ नियतहरू चाहिँ नि, यो चाहिँ गलत नियतको कारणले गर्दा हो। अनि त्यहाँ एयरपोर्ट बनाउनको लागि भनेर यति दबाब दिए, त्यहाँ ज्यान मार्नेसम्मको धम्की दिए होइन, आखिरी के पायो त ल? उनीहरूले केही कमिसन पायो होला, तर आउने पुस्ताले के पाउने भयो त अब? त्यसो भएको कारणले गर्दाखेरि फिजिबल छ कि छैन भन्ने कुरो प्रमुख हो होइन। जस्तो हामीले पनि यहाँ पार्कहरू बनाउँदाखेरि स्पेसली मैले त बारम्बार भनेको पनि छु यो तपाईँले मेरो पुरानो भिडियोमा, यो ठाउँ चाहिँ एकदम फिजिबल थियो। यो हामीले यसलाई चाहिँ काउन्ट्री पार्क, धरानको एउटा काउन्ट्री पार्कको कन्सेप्टमै यसलाई चाहिँ विकास डेभलप गर्दैछौँ। किनभने सिटीको नजिक होइन, हरेक हिसाबले यति डाइभर्स ठाउँ होइन, त्यो भएको कारणले गर्दा पनि अब यो वेदर होइन, टोपोग्राफिक हिसाबले पनि सबै हिसाबले यो फिजिबल छ। सेफ्टीको हिसाबले त्यस्तो ठुल्ठुलो पहिरोहरू गइहाल्नेहरू छैन होइन, सामान्य खोलामा बाढी आउँछन् त्यो सामान्य मान्नुपर्छ त्यसलाई। तर यी देखिएका यी भूभागहरू होइन एकदम सेफ छन्, हिस्टोरिक छन्। यो माथिल्लो पार्कहरू होइन, यो माथिको वालहरू 1960तिर बनेको समाधान अझै छ होइन। यहाँको घिर्लिङहरू सायदै भएको भएदेखि अहिले कति रमाइलो हुन्थ्यो होला, कति पर्यटकहरू हेर्न आउँथ्यो होला। त्यहाँ रेलवे थियो, त्यहाँ रेलहरू भइदिएको भए, ट्र्याक भइदिएको भए होइन, यस्तो त्यो भएको कारणले गर्दाखेरि नै यहाँनिर फिजिबल थियो भनेर हामीले यहाँनिर धेरै लगानी गरेको। अधिकांशले भन्नुहुन्छ धरानको त्यो संस्कृति पार्क मात्रै धरान हो भनेर धेरैजनाले कम्प्लेन पनि गर्नुभयो होइन। तर यस्तो ठाउँ धरानमा अरू ठाउँमा पनि हुनु पऱ्यो नि त होइन, यस्तो ठाउँ धरानमा अरू पनि हुनु पऱ्यो यस्तै ठाउँ। अनि चाहिँ त्यहाँ यहाँ मात्रै गरेको भएदेखि फरक पर्थ्यो होला, तर यस्तो ठाउँ कहीँ पनि नभएको कारणले गर्दाखेरि नै हामीले यहाँ गरेको। यसरी फिजिबल हुनु पऱ्यो क्या लगानी गर्नको लागि। लगानी चाहिँ जहिले पनि फिर्ता आउनुपर्छ। लगानी चाहिँ बालुवामा पानी हाले जस्तो हुँदैन। जुनसुकै लगानी होस्, राज्यले गरेको लगानी होस्, व्यक्तिले गरेको लगानी होस् होइन, अन्तर्राष्ट्रिय लगानी जेसुकै भए पनि त्यो चाहिँ रिटर्न हुनु पर्यो होइन। रिटर्न भएन भने त्यस्ता नेपालमा चाहिँ त्यस्ता थुप्रै संरचनाहरू बनाएका छन् होइन, रिटर्न छैन। धरानमा हेऱ्यो भने थुप्रै पार्कहरू बनाएको छ नि, रिटर्न छैन। अनि यति सानो बजेट भएको ठाउँमा, यति सानो अर्थतन्त्र भएको, यति सानो इन्कम भएको, थोरै इन्कम भएको देशमा लगानी चाहिँ भयङ्कर गर्न खोज्ने, अनि त्यो लगानीबाट चाहिँ कति रिटर्न आउँछ भन्ने कुरो चाहिँ ग्यारेन्टी दिन नसक्ने र ग्यारेन्टी दिनु पनि नपर्ने भएको कारणले गर्दा पनि अत्याधिक भ्रष्टाचार हुनुको कारण र गलत नियतले त्यस्ता योजनाहरू बनाइनुको कारण चाहिँ त्यो रहेछ। धेरै बुझिसकियो, तर ढिला भइसकेको छैन। अझै पनि अझै धेरै बुझ्यौँ भने अझै पनि हाम्रो बिग्रिहालेको छैन। हामी धेरै म त धेरै भन्दा धेरै यो विषयमा बोलेको छु। नेपाल अझै पनि सकिएको छैन, हाफ वेमा छ, हामी हाफ वेमा छौँ। अब हामी ब्याक भएर त्यसलाई फेरि रिकभर गर्ने कि फेरि त्यसलाई सक्ने भन्ने चाहिँ तपाईँ हामीमै छ। त्यसो हुनाले सक्नेमा भन्दा पनि हामीले बनाउनेमा ध्यान दिनुपर्छ र त्यस्ता गलत मान्छेहरूलाई चिनिसकेका छौँ, चिन्दैछौँ। अब चाँडै नै निर्वाचन पनि हुँदैछ, त्यति बेला ती त्यस्ता व्यक्तिहरूलाई चिनेर इग्नोर गरेर हराएर हराउनुको विकल्प छैन। त्योभन्दा अरू विकल्प जनतासँग हुँदै हुँदैन। एउटा मात्रै अधिकार त्यति हो होइन। हामीले कानुन हातमा लिने कुरो आउँदैन, कसैको भ्रष्टाचार गर्यो भनेर होइन ज्यान मार्ने कुरो आएन, त्यसलाई अङ्गभङ्ग गर्ने कुरो आएन। मात्र त्यो 5 वर्षमा आउने समयहरूलाई चाहिँ हामीले कुर्नुपर्छ र सदुपयोग गर्नुपर्छ भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै श्रम सस्कृति पार्कबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।